Hello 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 guys, welcome to my new day new ब्लगमा guys. च्यानलमा नयाँ छ प्लिज सब्सक्राइब गर्नु होला अनि यो भिडियोलाई एक लाइक गर्नु होला गाइज हैन। भिडियो लास्टसम्म हेर्नु होला गाइज हैन। म त राइडमा निस्किसकेको छु। अब अहिलेको ठ्याक्क 12 बजेको छ बिहान क्या दिउँसोको 12 बजेको छ गाइज हैन। अनि म त बिहानै निस्किनु खोजिरहेको थिएँ, तर अब अघि एकछिन पानी पनि पऱ्यो, तर अहिले पानी परेको छैन गाइज हैन। पानी पर्ला पर्ला जस्तो गरिरहेको छ। आज चाहिँ म इनड्राइभ चलाउनेवाला छु गाइज हैन। इनड्राइभमा बिना कमिसन हैन 1 रुपियाँले 100 राइड गर्नेवाला छु गाइज हैन। 1 रुपियाँले 100वटा राइड हुनेवाला हुन्छ हैन। कसरी हुन्छ के हुन्छ हैन। अब तपाईँले 1 रुपियाँ हाल्नुभयो भने नत्र त 10% काट्छ नि त। 100 रुपियाँको राइड गर्नुभयो भने 10 रुपियाँ काट्छ क्या। त्यसैले अब हामीले चाहिँ त्यसरी 10 रुपियाँ काट्नुभन्दा नि 1 रुपियाँले 100 राइड गर्नुपर्ने हुन्छ हैन। 1 रुपियाँले कसरी 100 राइड गर्ने हैन, अब त्यसको बारेमा म तपाईँहरूलाई जानकारी दिनेवाला छु। भिडियो अन्तिमसम्म हेर्नु होला र लाइक गर्नु होला। ल अब राइडतिरै लागौँ है त।
गाइज आजको राइड चाहिँ खरिबोटदेखि नै स्टार्ट भयो है, यो रिङ रोड हो। अब हेरौँ है त अनलाइनमा भन्दा इनड्राइभमा हेरौँ है। अब तपाईँको इनड्राइभमा होइन 1 रुपियाँले 100 राइड कसरी गर्ने त होइन, 100 राइड 1 रुपियाँले कसरी गर्ने भन्ने कुरा होइन। तपाईँहरूलाई कतिपयलाई त थाहा पनि छ होला, नयाँ नयाँलाई थाहा छैन होला होइन। नयाँ नयाँलाई थाहा छैन भने चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नु होला है त। म तपाईँहरूलाई एउटा स्याम्पल देखाउँछु, एक दुईवटा स्याम्पल देखाउँछु होइन, अनि तपाईँलाई थाहा भइहाल्छ क्या। जस्तै होइन म यहाँ जान्छु है, मेरो पैसा कति छ भन्ने कुरा है। अहिले जिरो ब्यालेन्स 12 बजेर 31 मिनट गएको छ होइन। मैले अघि घडी नहेरेर 12 बजे भनेको थिएँ, 12 बजेर 31 मिनट गएर रहेछ गाइस होइन। 92 रुपियाँ 52 पैसा छ है नि गाइस, 92 रुपियाँ 52 पैसा। तपाईँले यो ख्याल गर्नु होला होइन। 92 रुपियाँ 52 पैसा छ होइन, 92 भन्नु आएन, 92 रुपियाँ 52 पैसा छ होइन। यो हेर्नु होला तपाईँहरूले होइन। अब म राइड गर्छु होइन, कति रुपियाँ काट्छ है। मैले त भने तपाईँलाई 1 रुपियाँमा 100 राइड हुन्छ भनेर होइन। अब कति काट्छ हेरौँ है त। अब म राइड गर्छु है त। यो कहाँको आयो, 6 किलोमिटर 125। अलि नजिकको गरौँ न है, म नजिकको गर्छु, तपाईँलाई सम्झाउन पनि सजिलो होला है। अझै नजिकको हेरौँ है, नजिकको हेर्दैछु गाइस म, नजिकको होइन। त्यो त ल्याउनु जान टाढै छ क्या, 14 कहाँनिर छ यो, पारी छ क्या यो मान्छे, पारी छ ठ्याक्कै यसकै अपोजिटमा छ क्या। फेरि घुमेर धेरै टाढा पर्छ होइन। अहिले यताबाट कटेर जान पनि मिल्दैन, नजिकै हेरौँ आइहाल्छ नि अर्को। कहाँ 66 रुपियाँको कहाँको आयो, 4.4 किलोमिटर छ यो त यार। अनलाइन गरौँ है त, अनलाइनै गरेर रहेनछु गाइज होइन। 92 रुपियाँ 52 पैसा है मेरो वालेटमा छ यो। मैले यो उसमा इन्डियामा हालिसकेको पैसा ब्यालेन्स हो यो है। 81 रुपियाँ देखायो सिनामङ्गलको। यसलाई हानौँ न है, 90 रुपियाँमा पठाउँ है, 90 रुपियाँमा पठायो है, 90 रुपियाँमा पठायो। उसले उठायो भने कति रुपियाँ काट्छ हेरौँ है। न यहाँबाट म सिधा जान्छु नि त, यहाँबाट यही पारी छ कि मान्छे, तर उठाएन, टाइम मात्र वेस्ट भइरहेछ। युएन पार्क 60 रुपियाँ, मान्छे टाढै छ फेरि, मान्छे ल्याउन जानेले नजिक हुनुपर्छ क्या। 1 रुपियाँमा 100 राइड है गाइस, 1 रुपियाँमा 100 राइड कसरी गर्ने हेरौँ है त, गरेर देखाउँ भनेको खै के हो पारा। तपाईँहरूले याद गर्नु होला है, याद गर्नु होला। यो 92 रुपियाँ 52 पैसा छ है। यसले इनड्राइभले 10% काट्छ क्या, 100 रुपियाँको 10% काट्छ, 100 रुपियाँको 10% काट्छ। अब यो कहाँको आयो, यो सुन्धाराको आयो, यो कहाँको छ त यार, यो पनि टाढै छ त यार। के हो यो भनेकोलाई त टिपै लाग्दैन त यार। 5 मिनट भइसक्यो यो राइड स्टार्ट गरेको, यो राइडै लाग्दैन त। 1 रुपियाँमा 100 राइड गर्न सिकाउँ भनेको के हो? कि कोटेश्वरबाट आमा 50 रुपियाँमा एयरपोर्ट। यो झन् फेरि 1.5 किलोमिटरभन्दा कम छैन। यो 99मा हानौँ है त, यसले उठाउँछ कि उठाउँदैन। 99मा उठायो भने गयो होला। उठायो उठायो, 99मा उठायो होइन। म यसलाई म्यासेज गर्छु है त, आउँदैछु भनेर म्यासेज गरेँ है। ल म पिकअप, ल गाइज अब म पिकअप गर्न गएँ होइन। गाइज मौसम चाहिँ आज बबाल छ, बबाल छ है। मौसम चाहिँ चिल छ, चिल छ। क्यामेरामा कस्तो देखाएको छ थाहा छैन होइन। मौसम चाहिँ चिल छ। पानी कतिखेर पर्छ थाहा छैन गाइज है। म चाहिँ आज यी बालकुमारीमा बसेन होइन। यो अब 1 रुपियाँमा 100 राइड कसरी गर्ने भन्ने बारेमा चाहिँ म भिडियो बनाउँदैछु। त्यस कारणले चाहिँ आज अब अफलाइन त गर्नै पर्छ, अनलाइन मात्र गरेर पनि काम छैन कि गाइज यार, अनलाइन त गर्नै पर्छ। त्यस कारणले चोक चोकमा त बस्नै पर्छ। अनि म चाहिँ अब यो सिधा गयो भने टाढा पर्छ होइन, यहाँबाट म राइट जान्छु होइन। राइट गएर पार गएर भाटभटेनी छ, भाटभटेनीदेखि अलिकति अगाडि छ क्या पेसेन्जर होइन। यहाँबाट म राइट जानुपर्ने हुन्छ। राइट राइट राइट, आमामा कति स्पिड आएको हो गाडीहरू। यो सानो सानो हात्ती गाडीहरू एकदम स्पिड चल्छ क्या। आमामा कट्न देऊ न हौ, कट्न देऊ, कट्न देऊ, यसले कट्न दिन्छ जस्तो लाग्यो कति है। यहाँबाट म लेफ्ट जानुपर्ने हुन्छ। यो बाटोदेखि हावा चल्न सुरु गर्यो गाइज होइन। कतिखेर पानी आउँछ, पानी आयो भने क्यामेरा बन्द भइहाल्छ गाइज है। अब फेरि क्यामेरामा अब वाटर प्रुफ छैन, पानी पऱ्यो भने बिजोग हुन्छ, बिजोग हुन्छ गाइज होइन। अब फेरि किन्ने पनि औकात छैन। यो ट्याक्सी पनि मान्छे लिएर हिँडेको छ जस्तो छ। म चाहिँ मान्छे लिन हिँडेको गाइज होइन। मान्छे चाहिँ यही रोडमा छ। काठमाडौँको बाटो हेर्नुहोस् यस्तो छ, हिलो हिलो। लोकेसनमा त आइपुग्यो, खै त मान्छे? हजुर हो, ए बसौँ। हस्। आज मौसम त दामी छ है, मौसम चाहिँ दामी छ क्या।
हजुर। अघि त चर्को घाम लागिरहेको थियो, फेरि अहिले यस्तो भयो।
त्योभन्दा अगाडि पानी परिरहेको थियो फेरि, उतातिर घाम लागिरहेको छ हेर्नु न फेरि,
पानी त पर्छ होला त।
पानी चाहिँ पर्छ जस्तो लागिरहेको छ लाग्नु त। हस् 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 हस्। प्रायः 100 रुपियाँको राइड कम्प्लिट भयो है, कम्प्लिट भयो होइन। 99 रुपियाँको थियो, 100 रुपियाँ नै भनौँ होइन। अब हेरौँ है त कति रुपियाँ काट्यो। ए 92 रुपियाँ, अघि 52 पैसा थियो, अहिले 51 पैसा भयो क्या। 1 पैसा काट्यो क्या गाइस, एउटा राइड गरेको 100 रुपियाँको 1 पैसा काट्यो क्या। अनि 1 पैसा काटेपछि तपाईँको 100 पैसामा 100 राइड भयो नि त गाइस, एक राइडमा 1 पैसा मात्र काट्यो क्या। अब कसरी काट्यो भन्दाखेरि हेरौँ है त। अब त म तपाईँहरूलाई देखाउँछु कसरी काट्छ भन्दाखेरि है। अब म अर्को राइड पनि गर्छु होइन, अर्को राइड गरेर देखाउँछु तपाईँहरूलाई, अनि थाहा हुन्छ है त। गाइस यो 40 रुपियाँको राइड गरौँ है त। ल गाइस यो राइडमा हेरौँ है त, उठायो है। म चाहिँ पिकअप लोकेसनमा जाँदैछु होइन।
अघि 100 रुपियाँको राइड गर्दा पनि 1 पैसा काट्यो होइन। अब अहिले 55 रुपियाँको राइड गर्दाखेरि कति रुपियाँ काट्छ होइन, कति पैसा काट्छ हेरौँ न। अघि 1 पैसा काट्यो होइन, 1 रुपियाँमा 100 पैसा हुन्छ नि त। अघि 1 पैसा काट्यो, अब अहिले कति पैसा काट्छ हेरौँ है त। तपाईँहरू ख्याल गर्नु होला, मसँग ब्यालेन्स 92 रुपियाँ 51 पैसा छ है अहिले। अघि 52 पैसा थियो, 1 पैसा काट्यो एउटा राइड गरेको। अब यहाँ अगाडिबाट राइट जानुपर्ने हुन्छ गाइज है। म चाहिँ यहाँबाट राइट जाँदैछु। यो चाहिँ टेकु हो गाइज है। ए टेकुमा यस्तो सामानहरू तमाम पाइन्छ क्या, होलसेलर सामानहरू हो। कताबाट यहाँबाट देखाएको छ त, यता गल्लीमा देखाएको छ त, के हो बाटो छ र? गल्ली गल्ली गल्लीमा देखाउँछ त। यतातिर यस्तै छ क्या, सानो सानो गल्लीहरू छ। तपाईँ हो?
भेपर दिने होला।
ए हो, बस्नु। राइड यो पनि कम्प्लिट भयो है। 55 रुपियाँ।
ए हजुर हो, सुन्नु न, यो एउटा सामान दिनु मात्रै हो है, सामान दिने होइन, बिस्तारै लाग्नु है।
नर्बिक होइन, सामान मात्र हो।
अनि नम्बर म दिन्छु तपाईँलाई, पैसा चाहिँ उहाँले पनि दिनुहुन्छ है, 45 है।
हस् हस् हस्। गाइज एउटा पार्सल लिएर जाँदैछु है। अब यहाँबाट ट्याक्क 1.5 किलोमिटर छ है। तपाईँ हो? 45 रुपियाँ। हस् हस्। गाइज इनड्राइभमा अब यो एक पैसामा कसरी राइड गर्ने भनेपछि चाहिँ यहाँ देखाएर हुन्छ क्या। यो 0.1 0.01% सर्भिस भनेको छ नि यहाँ। हो, यसरी यो यसमा जाने गएपछि यस सबैमा देखाउँदैन क्या। जस्तै यसमा देखाएको छैन नि, यसमा देखाएको छैन होइन, यसमा 0.11 पैसा मात्र सर्भिस चार्ज लाग्ने भनेको छ नि, यसमा देखाएको छैन क्या। यसमा चाहिँ पैसा काट्छ फेरि 131को कति रुपियाँ काट्ने हो काट्छ, त्यति नै काट्छ। यसमा 1 पैसा मात्र काट्छ। यो हेरेर जानुपर्छ है गाइज हामीहरूले। यो ट्रिक सिरिक केही होइन, यो सबै उसैले नै दिइरहेको हुन्छ क्या। यो 0.01% सर्भिस पेमेन्ट भनेको छ क्या। अब जस्तो यसमा गयो भने म ए पैसा मात्र तिर्न मिल्छ, 1 पैसा मात्र लाग्छ क्या। त्यो गाइज होइन। अब यसले अलि सस्तो सस्तो मात्र 1 पैसा दिन्छ क्या, महँगो महँगोमा दिँदैन। ए 1 पैसा दिएको छ नि यहाँ, यहाँ जानुपर्ने उहाँ कहाँ 5-6 किलोमिटर छ अनि। यसरी नै हो हामीले के अरे इनड्राइभमा कमिसन कम बुझाउने तरिका चाहिँ यो हो है गाइज। ठ्याक्कै यो 0.001%मा जाने, कमिसन कम बुझाउनु पर्छ गाइज है। यसमा चाहिँ बुझाउनु पर्छ फेरि, यहाँ केही दिएको छैन हेर्नु, यसमा चाहिँ पैसा बुझाउनु पर्छ, यसमा पनि बुझाउनु पर्छ, यसमा बुझाउनु पर्दैन, पर्दैन भन्दा नि 1 पैसा मात्र लाग्छ क्या। यहाँ लेखिरहेको छ क्या। यसरी हो गाइज है। पानी पनि पर्न थाल्यो, अलि 200-300को राइड लिएर जाउँ भन्ने सोचिरहेको हो, भेटिन्छ भेटिँदैन यार।
हो हो, उसमा के अरे पहेँलो पुल जानुहुन्छ?
हो त्यो हो पहेँलो पुल, कहाँको पहेँलो पुल हो यो?
गोठाटारको? गोठाटार
होइन, यता हाँडी गाउँको।
हाँडी गाउँको पहेँलो पुल। हुन्छ,
कति दिनु?
दिनु न 200 रुपियाँ।
200 रुपियाँ भन्नु न, अघि 100 रुपियाँमा आएको।
100 रुपियाँमा त होइन होला,
हो, अघि उयो गरेको थियो ल अहिले।
अनलाइन गर्नुभएको थियो होला। 150 दिनु न, आउनु। बस्नु बस्नु।
फेरि त्यहाँ गोठामा गएर फेरि यतापट्टि पनि आउनुपर्छ।
कहाँ, यहाँ कहाँ आउनु पर्ने?
नक्सालमा भटिया पुल पुगेर नक्सालमा आउनुपर्छ।
हुन्छ हुन्छ, 150मा हुँदैन, 200मा हुन्छ।
150मा है त। त्यसो भए त भयो।
त्यहाँबाट 50 रुपियाँ त लगेँ मैले। नक्साल आउनु त तपाईँले के नि 60-70 रुपियाँ लाग्छ।
150मा जाने कि नजाने?
नक्साल कहाँनिर हो?
नक्साल ठ्याक्कै चोकमै हो।
हाँडी गाउँबाट 150मा होइन, अलिकति मिलाइदिनु न, आउनु। बस्नु।
कति बज्यो अहिले?
अहिले त बज्न त 1:30 भयो। अझ अगाडि हो?
धेरै अगाडि होइन।
हो र?
कति दिन?
हजुर दिनु न, तपाईँको सही इच्छाले दिनु।
कति दिन? 150 लानु ल।
हस् हस् हस्।
अहिले खाजा मगाएर खानुपर्छ।
खाजा त खानु परिहाल्यो नि। लिनु।
धन्यवाद है।
हस् हस्। गाइज म चाहिँ यहाँ नक्साल आइपुगेको छु होइन। अब तेल हाल्नु पऱ्यो गाइज है। नक्सालमा यो आर्मीको तेल हाल्ने ठाउँ छ क्या, 300 हो र?